राम ज्वाइँ, अब तिम्रो खेल सकियो। तिम्रा प्यारी श्रीमतीहरूको विवाह हुँदैछ।
मुना र कमलाको जबरजस्ती विवाह गरिदिने र ठुलो खेल रच्ने दुर्गा आमा, अब म तिमीलाई छोड्दिन।
दर्शकवृन्द, कमलालाई लिन जाने तयारी गरिरहेका रामको उक्त हातमा कमला अनि मुनाको विवाहको कार्ड मालतीले ल्याएर दिएकी छिन्। हो दर्शकवृन्द, रामको हातमा कमला अनि मुनाको विवाहको कार्ड परिसके पछाडि राम छाँगाबाट खसे जस्तै भएका छन्। दर्शकवृन्द, के साँच्चीकै अबको आउँदो भागमा रामको प्राणभन्दा प्यारी श्रीमतीहरू कमला र मुनाको विवाह अर्कै केटासँग अनि मालतीले भनेअनुसार उक्त कार्डमा लेखिएको मितिमा होला त? के अब रामको जिन्दगीमा कहिले पनि खुसी फर्किएर नआउने हो त? कि कतै रामलाई मुना र कमलादेखि सधैँको लागि अलग बनाउन अनि रामलाई त्यस्तो खबर सुनाएर उक्त गाउँ छोडेर जाने बनाउनको लागि यो सबै खेल दुर्गा आमा र मालतीले खेलेका हुन् त? दर्शकवृन्द, अब वास्तवमा आउँदो भागमा के होला त? यी सबै विषयहरूको बारेमा हामी यसै भिडियोमा अन्तिमसम्म बताउनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, कुनै पनि हालतमा मुना र कमलाको विवाह अर्कै केटासँग हुनु हुँदैन। जुनसुकै हालतमा भए पनि राम, कमला अनि मुना एक हुनुपर्छ भन्ने चाहनेहरूले कमेन्टमा राम, कमला र मुना भनेर लेखिदिनु होला र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, यस कारणले तपाईँहरूको मन एकदमै आत्तिरहेको होला कि कतै कमला र मुनाको विवाह मालती काकीले भनेअनुसार अर्कै केटासँग हुने त होइन? के अब रामले कहिल्यै पनि कमला अनि मुनालाई नपाउने हुन् त? यो सबै कुराले तपाईँहरूको मन निकै आत्तिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, त्यसरी वियोगमा तडपिरहेका रामलाई एकदमै धेरै आज समस्याहरू आइरहेका छन्। हो दर्शकवृन्द, रामको उक्त वियोगपन अनि रामले कसैलाई पनि वास्ता र माया नगरेको अनि राम कुनै पनि हालतमा उक्त पागलपनबाट फर्किने नभए पछाडि रामलाई छोडेर रामको बहिनी सुशीला जान लागेकी छिन्। हो दर्शकवृन्द, अनि रामले विभिन्न कुराहरू व्यक्त गर्दै बहिनी सुशीलालाई नजानको लागि अनुरोध गरिरहेका छन्। हो दर्शकवृन्द, अनि सुशीलाले पनि आफ्नो दाइ रामसँग विभिन्न कुराहरू व्यक्त गर्दै विभिन्न कुराले सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यस पछाडि रामलाई सबै कुरा भनिसके पछाडि सुशीलाले रामलाई छोडेर नजाने भएकी छिन्। हो दर्शकवृन्द, वास्तवमा सुशीलाले आफ्नो दाइ रामलाई सुधार्नको लागि त्यस्तो कदम चाले पनि आफ्नो दाइ रामलाई एकदमै धेरै माया गर्छिन्। दर्शकवृन्द, उता दुर्गा आमा गएर मालतीलाई सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि मालतीले अरू जे पनि गर्न सकिने तर कुनै पनि हालतमा कमलाको विवाह अर्को केटासँग गर्न नसकिने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यस पछाडि दुर्गा आमाले मालतीको उक्त अनुहारमा पैसाको बिटा हानिसके पछाडि उक्त पैसालाई देखिसके पछाडि मालतीले अब जुनसुकै हालतमा भए पनि आफूले आफ्नो कदमलाई अगाडि बढाउने अनि उक्त योजनालाई पुरा गर्ने बाचा गरेकी छिन्। दर्शकवृन्द, बिचरी मुना सबै कुरा भन्नको लागि कमलाको माइती गएकी छिन्। हो दर्शकवृन्द, अनि त्यहाँ मुनालाई देख्दै गर्दाखेरि कमलाको बुबा आमा निकै छक्क पर्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि मुनाले कमलालाई भेटेर सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले उक्त घर छोडेर आएको अनि आफूसँग रामले डिभोर्स गर्न लाग्नु भएको र रामको तर्फबाट उहाँले डिभोर्स पेपरमा साइन गरिसक्नु भएको।
तर आफूले उक्त डिभोर्स पेपरमा साइन गर्न बाँकी रहेको भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै सबै कुरा सुनाएर कमला दिदीलाई अनुरोध गर्दै चाँडोभन्दा चाँडो उक्त घरमा फर्किएर जानको लागि अनुरोध गरी रामलाई पहिलेको जस्तै बनाउन अनि सम्बन्धलाई पहिलेको जस्तो बनाउन अनुरोध गरी तपाईँ गएर रामलाई पहिलेको जस्तो बनाए पछाडि मलाई लिन आउनुहोला, म तपाईँहरू बिना एकदमै अधुरो हुन्छु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, हो साँच्चै नै जसरी राम कमला बिना अधुरो हुन्छन् त्यसै गरी राम र कमला बिना मुना अधुरो हुन्छन्। दर्शकवृन्द, सबै कुरा सुनिसके पछाडि अनि त्यहाँबाट मुना गइसके पछाडि कमलाले मनमा विभिन्न कुराहरू खेलाउँदै एकदमै भावुक बनेर रोइरहेकी छिन्। दर्शकवृन्द, उता रामको बुबा दुर्गा आमाको घरमा गएका छन् अनि बुहारी मुनालाई लिन आएको कुरा व्यक्त गर्दै गर्दाखेरि दुर्गा आमाले विभिन्न कुराहरू व्यक्त गर्दै कुनै पनि हालतमा उक्त घरमा नपठाउने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ मुना आएर बुवालाई विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि मुनाले विभिन्न कुराहरू व्यक्त गर्दै अब कति पनि चिन्ता नलिनको लागि आफ्नो ससुरा बुवालाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफूले कमला दिदीलाई गएर सबै कुरा भनिदिएको अनि चाँडोभन्दा चाँडो कमला दिदी उक्त घरमा फर्किएर आउनुहुन्छ, तपाईँ कति पनि चिन्ता नलिनु भन्ने कुरा मुनाले ससुरा बुवालाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी छोरीको मुखारबिन्दुबाट ती कुरा सुन्दै गर्दाखेरि दुर्गा आमा छाँगाबाट खसेको जस्तै भएकी छिन्। हो दर्शकवृन्द, दुर्गा आमाले जे योजना बनाएको थिइन् त्यो सबै योजनाहरू चकनाचुर भएको दुर्गा आमाले महसुस गरेकी छिन्। दर्शकवृन्द, उता मालतीले कमलाको सौतेनी आमालाई विभिन्न कुराहरू व्यक्त गर्दै धेरै पैसा दिएकी छिन् अनि चाँडोभन्दा चाँडो कमलाको विवाह गरिदिनु पर्यो भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी कमलाको सौतेनी आमाले आज कमलाको अर्कै केटासँग विवाह गर्नको लागि हात धोएर लागि परिरहेकी छिन्। दर्शकवृन्द, अनि रामले आफ्नी सासु आमालाई भेटाउँदै गर्दाखेरि विभिन्न कुराहरू व्यक्त गर्न खोजिरहेका छन्, तर कमलाको सौतेनी आमाले रामलाई भए नभएका कुराहरू लगाइरहेकी छिन् अनि कुनै पनि हालतमा छोरी कमलाको विवाह अब चाँडोभन्दा चाँडो गरेर छोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। अनि रामले पनि निकै चेतावनी स्वरूप विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि दुर्गा आमा एकदमै आत्तिँदै मालतीको उक्त घरमा गएर सबै योजनाहरू चौपट भएको अनि सबै योजना बिग्रिएको कुरा व्यक्त गर्दै मुनाले कमलाको उक्त माइती घरमा गएर सबै कुरा भनिसकेकी अनि अब कमला रामको घरमा छिटै आउने कुरा पनि दुर्गा आमाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा कुनै कुराको चिन्ता नलिन केही दिनको लागि तपाईँले मुना र कमलालाई रोक्नुहोस्, रामलाई त्योभन्दा अगाडि यो गाउँ कटाउनु पर्छ, त्यसको लागि मैले एकदमै ठुलो योजना तयार बनाएको छु, तपाईँ कति पनि चिन्ता नगर्नु भन्दै दुर्गा आमासँग विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, जब बिहान हुन्छ, बिहान भइसके पछाडि रामको बुबा आफ्नी प्यारी बुहारी कमलालाई लिनको लागि कमलाको माइती घर गएका छन्। हो दर्शकवृन्द, अनि आफ्नो सम्धि सम्धिनीसँग विभिन्न कुराहरू व्यक्त गरिरहँदाखेरि कुनै पनि हालतमा कमलाको बुबा र सौतेनी आमाले कमलालाई उक्त घरमा नपठाउने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि त्यहाँ कमला आएर आफ्नो ससुरा बुवालाई त्यहाँ देख्दै गर्दाखेरि एकदमै भावुक भइरहेकी छिन्। हो दर्शकवृन्द, अनि कमलाले आफूले सबै कुरा थाहा पाइसकेको अनि कुनै पनि हालतमा आफू उक्त घर जाने अनि अब रामलाई गएर लिनको लागि आउनु भनिदिनु होला भन्ने कुरा व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि कमलाको बुवाले आफ्नो छोरी उक्त घरमा गइन् भने आफ्नो जीवनको अन्त्य गर्ने, मेरो लासमा टेकेर मात्र तैँले जानुपर्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कमलाले आफ्नो जिन्दगीमा सबैभन्दा प्यारो राम बाहेक अरू कोही पनि नहुने कुरा व्यक्त गर्दै आफू उक्त घरमा फर्किने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज कमलाले जे भनिन् एकदमै सही भनिन्। जसरी रामको जिन्दगीमा कमलाभन्दा प्यारो अरू कोही पनि हुन सक्दैन, त्यसैगरी कमलाको जिन्दगीमा पनि रामभन्दा प्यारो कोही पनि हुन सक्नु हुँदैन। दर्शकवृन्द, अनि अर्को रहस्यमय कुरा खुल्न आँटेको देखिएको छ। हो दर्शकवृन्द, रामको बहिनी सुशीला र रमिलाले मुनालाई भेटेर सबै कुराहरू व्यक्त गर्दै जुन दिन मुनाको घरमा राम अनि रमेश दाई गएका थिए उक्त दिन वास्तवमा मुनाको जिन्दगीबाट राम सधैँको लागि अलगिन अर्थात् डिभोर्स गर्नको लागि कुराकानी गर्न नभएर मुनालाई फर्काउनको लागि उक्त कुरा गर्नको लागि गएको कुरा पनि उनीहरूले व्यक्त गरिरहेका छन्। ओ दर्शकवृन्द, अनि नपत्याए सबै कुरा रमेश दाईलाई सोध्नुहोला भन्ने कुरा पनि रमिला र सुशीलाले मुनासँग व्यक्त गर्दै गर्दाखेरि मुना पनि एकदमै छक्क परिरहेकी छिन्। हो दर्शकवृन्द, त्यसरी राम, मुना र कमलालाई अलग बनाउनको लागि दुर्गा आमाले एकदमै ठुलो खेल खेलेको कुरा सबैले थाहा पाउनुपर्छ भन्ने चाहना त सायद तपाईहरुको मनमा पनि पक्कै पनि रहेको होला। दर्शकवृन्द, कसको मनमा रहेको छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, आज कैयौँ महिना पछाडि रामले आफ्नो अनुहार ऐनामा हेरेका छन्। हो दर्शकवृन्द, आफ्नो दाई रामले त्यसरी ऐना हेरेको अनि आफ्नो कपाल कोरेको देखेर रामको बहिनी सुशीला निकै खुसी हुँदै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। अनि रमिलाले पनि रामदाईलाई त्यस्तो खुसी भएको देखे पछाडि विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि राम त्यसरी खुसी हुनुको अनि आफूले कैयौँ महिना पछाडि आफ्नो अनुहार ऐनामा हेर्नुको मुख्य रहस्य अरू केही नभएर कमला थिइन्। हो दर्शकवृन्द, रामले आफ्नो बुबाको मुखारबिन्दुबाट कमलालाई लिन जानुपर्छ, कमला यो घरमा आउनको लागि तयार छिन् भन्ने कुरा थाहा पाइसके पछाडि रामको उक्त मुहारमा खुसीका किरणहरू आएको हो। हो दर्शकवृन्द, अनि उता रमेश दाईले पनि रामलाई भेटेर राम र कमलाको उक्त सम्बन्ध विच्छेदको फाइल वडामै गरेको कारणले गर्दाखेरि फेरि पनि पूर्ण रूपमा अनि दरो आधार बनाएर मिल्नको लागि सजिलो भयो, नत्र जिल्लामा गरेको भए एकदमै गाह्रो हुने थियो भन्ने कुरा पनि एक आपसमा छलफल गरिरहेका छन्। हो दर्शकवृन्द, जे हुन्छ राम्रैकै लागि हुन्छ भने जस्तै आज बुहारी सिरियलमा पनि त्यस्तै भएको छ। हो दर्शकवृन्द, साँच्चै नै राम एकदमै धेरै खुसी छन्। दर्शकवृन्द, अनि रमिलाले पनि रामलाई विभिन्न कुराहरू गरेर जिस्काउँदै दाई तपाईँको त भुइँमा खुट्टा नै छैन त भन्ने कुरा पनि व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भन्नुपर्दा आज रामको उक्त मन एकदमै धेरै खुसी भएको छ। दर्शकवृन्द, राम बेहुला जस्तै चटक्क भएर कमलालाई लिनको लागि निस्किएका छन्। अनि रामसँग रामको बुबा, रमिला र रमेश दाई पनि उक्त घरबाट निस्किन लागिरहेका छन्। हो दर्शकवृन्द, कमलालाई उक्त घरमा फर्काएर ल्याउने माहौलले त्यहाँ एकदमै धेरै खुसी उत्पन्न भइरहेको छ। तर दर्शकवृन्द, उक्त खुसी कति पनि टिक्न सकेको छैन। दर्शकवृन्द, त्यही समयमा त्यहाँ मालतीले उक्त खुसीको किरणलाई दुःखमा परिणत गरिदिएकी छिन्। हो दर्शकवृन्द, रामको उक्त हातमा मुना र कमलाको विवाहको कार्ड थमाउँदै अबको 7 दिनमा उनीहरूको विवाह रहेको र कमलाको आज नै उक्त केटासँग टिकोटालो भएको कारणले गर्दाखेरि रामलाई वास्तवमा लिनको लागि नबोलाएर टिकोटालोमा बोलाएको कुरा पनि मालतीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मालतीले राम लगायत सबैको हातमा उक्त विवाहको कार्ड थमाइदिएकी छिन्।
दर्शकवृन्द, त्यसरी आफूले प्राणभन्दा पनि बढी माया गर्ने कमला अनि मुनाको उक्त विवाहको कार्ड सबै पढिसके पछाडि राम छाँगाबाट खसे जस्तो भएका छन्। दर्शकवृन्द, वास्तवमा जुन विवाहको कार्ड अहिले रामको हातमा परेको छ, वास्तवमा उक्त विवाहको कार्ड वास्तविकता नभएर रामलाई उक्त गाउँबाट वियोगमा पारेर निकाल्नको लागि रचिएको एउटा खेल जस्तो देखिएको छ। दर्शकवृन्द, के वास्तवमा रामका प्राणभन्दा पनि प्यारी मुना र कमलाको विवाह अर्कै केटासँग होला त? दर्शकवृन्द, अब कुनै पनि हालतमा रामले दुर्गा आमाको उक्त खेल थाहा पाउनुपर्छ र राम, कमला र मुना एक हुनुपर्छ भन्ने चाहनेहरूले एउटा मिठो कमेन्ट कमेन्टमा छोड्नुहोला अनि बुहारी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।